हेलो साथीहरू, नमस्ते नमस्ते सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै आरामै छु, सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने ठुलो आशा राख्दछु। ठ्याक्कै अहिले चाहिँ हामीले चाहिँ रोटी बेलेर सकिसक्यौँ है। अहिले चाहिँ आलु फुक्ने काम हुन लागिरहेको छ। अब चाहिँ ठ्याक्कै मेरो काम चाहिँ आलु फुक्ने छ है साथीहरू। खाना पनि पाक्दैछ। अब आलु फुक्ने अनि चार पकाउने अनि त्यसपछि रोटी फुलाउने अनि बल्ल खाना खाने हुन्छ। खाना खाने टाइम चाहिँ अहिले पछाडि नै छ। नास्ता चाहिँ खाइयो। म एकदमै ठिकठाक छु, हेर्नुहोस् है। अब चाहिँ आलु फुक्ने कार्यक्रम भइरहेको छ। आरामै छु। एकदमै टाउको दुख्ने होइन, बिसन्चो थियो एक दुई दिनपछि चाहिँ रुगाखोकी लाएर होइन, मलाई बिसन्चो थियो एकदमै। अहिले चाहिँ एकदमै ठिक छ। सन्चो भइसकेको छु म। त ल साथीहरू, फाइनल्ली खानापिना खाएर अनि एकछिन प्याज कुटाएर म चाहिँ पसलमा आइसकेँ। आजको काम चाहिँ मेरो पानीपुरी पसलमा बस्ने काम छ है साथीहरू। आजको मेरो ठेलाको यात्रा चाहिँ भएन है। आज म रतनपुरतिर पानीपुरी बेच्न गइनँ। आज चाहिँ म घरमै, घरको दोकानमै बस्नुपर्नेछ, किनभने प्याज कुटाउने कार्यक्रम भइरहेछ है हाम्रो घरमा चाहिँ। सबैजनाले ठिकै छ, thank you. सबैजना घर परिवार सबैजना चाहिँ प्याज कुटाउन जानुभएको छ। म पनि एकछिन गएर कुटाएर आएँ है। एकछिन गएर कुटाएर आएँ अनि त्यसपछि पसलमा मान्छे आइसकेपछि म आएँ होइन। मान्छेहरू गयो है केटाहरू हो, बालिकास अनि सिरिया पानीपुरी खान आएको थिएँ। फाइनली उनीहरूलाई पानीपुरी खुवाएर पठाइसकेँ। अब चाहिँ दोकानमा बधार्नु पर्नेछ, सफाइ सुग्घर गर्नुपर्नेछ है। धेरै काम छ। आजको मेरो दिनचर्या चाहिँ यही घरकै पसलमा बित्ने भयो। बड्डाबड्डीको सल्लाह भयो, कसले दोकानमा बस्ने अनि को प्याज कुटाउन जाने भन्ने सल्लाह भयो। अनि त्यसपछि म चाहिँ म बस्छु दोकानमा भनेर म दोकानमा बस्न आएँ। श्रीमतीहरू प्याज कुटाउन गएको छन्। म पनि एकछिनसम्म त कुटाएँ। पसलमा मान्छे आइसकेपछि फेरि म पुनः फेरि पसलमा आएँ। ठ्याक्कै म पसलमा बसिरहेको छु साथीहरू है। आजको मौसम एकदमै राम्रो गरिरहेछ, हावा लागेको छैन। अस्ति एक दिन त यस्तो हावा लाग्यो कि, यस्तो हावा लाग्यो कि पुरै छोडिदिनुहोस् कि, पुरै उरौला जस्तो गर्थ्यो कि हावाले, पुरै मेरो ठेलालाई त पुरै यस्तै हल्लाइदिन्थ्यो कि होइन। तर हिजोदेखि हावा थामिएको छ है, धेरै मात्रामा थामिएको छ, हावा लागेकै छैन भनौँ। ठिक छ, मौसम एकदम गुड छ आजको मौसम। घाम टक्क लागेको छ, बादल पनि त्यस्तो लागेको छैन, ठिक छ मौसम चाहिँ। ल साथीहरू, म पसलमै छु। पसलबाटै हजुरहरूसँग म जोइन भइरहने छु। हेरौँ आजको दिन मेरो, आजको यो दिनचर्या कसरी बित्छ, कसरी बित्नेछ, हजुरहरूलाई म यस भिडियोमा देखाउने छु, सम्प्रेषण गर्नेछु, क्रिएट गरेर हजुर सामु ल्याउने छु। तपाईँहरू यो भिडियोलाई चाहिँ कतै पनि कहीँ पनि नजानु होला है त साथीहरू, प्लिज हेरिदिनु होला अन्तिमसम्म म भन्न चाहन्छु है त।
ल है साथीहरू, म नारायणपुर जाँदैछु। अर्जेन्ट काम परेको कारणले गर्दाखेरि म चाहिँ नारायणपुर बजार जानुपर्ने भयो। त्यस कारणले गर्दाखेरि म अटोमा अहिले नारायणपुर बजार जाँदैछु है साथीहरू।
ल साथीहरू, म चाहिँ नारायणपुर बजारमा छु अहिले चाहिँ ठ्याक्कै है। मेरो काम फाइनल्ली सकिसकेँ अनि दिदीको काम पनि मैले सकिसकेँ। अहिले चाहिँ म ठ्याक्कै नारायणपुरको चञ्चले दाईको पसलमा जाँदैछु म चाहिँ होइन। हाम्रो चञ्चले दाईको पसलमा जाँदैछु ठ्याक्कै अहिले चाहिँ म चाहिँ है। एकदम व्यस्त हुनुहुन्छ हाम्रो दाई होइन। दाई नमस्कार, के छ मेरो दाई, ठिक छ नि?
यति राख्दैछु है त।
आज धेरै दिनपछि दाईको पसलमा आएको छु म।
100 रुपियाँ भयो नि हाम्रो। अरे 20को मात्रै पानीपुरी, अझ 50को भनेर दिइरहेछ।
फाइदा प्रोफिट नि होइन, हाम्रो चञ्चल दाई त्यस्तो हुनुहुन्न कि है।
100 बजी आइ नै हुन्छ।
बोक हेर्नुहुन्छ अनि के हेर्नु भएको छ भन्छ।
100 भन्नुभयो अनि मैले 100 भनिहालेँ।
अझ राखेर जानु लाग्यो म।
ओहो, हाम्रै गाउँको मान्छे आउनु भएको रहेछ त्यो दिदीहरू। चञ्चल दाई के छ त नयाँ ताजा व्यापार चलिरहेको धकाधक?
के भने हजुर? अहिलेसम्म ठिकै छ।
चिन्नुभयो नि भाइलाई?
मास्क लाउनु भएको छ, बोलीबाट चिन्दैछु।
हो नि?
चञ्चले भाइ भन्ने त।
हो, म तपाईँकै ब्रान्च हो कि दाइ?
बिल्कुल, त्यसरी हामीले बुझ्नु पर्यो।
बास, म तपाईँकै ब्रान्च हो।
ल, धन्यवाद।
हाम्रो चञ्चले दाईको पसलमा आएको छु ठ्याक्कै अहिले चाहिँ म है। यो संयुक्त टोलमा रहेको छ हाम्रो चञ्चल दाईको पसल। यो पसलमा पनि एकदमै है दाईबाटै म सिकेको मैले हरेक कुराहरू है, पानीपुरी बनाउनेदेखि लिएर हरेक किसिमका कुराहरू मैले दाईबाटै सिकेको। ठ्याक्कै अहिले म दाईको पसलमा आएको छु। अहिले चाहिँ दाईसँग बसेर दुई चार बात लाउने छु मैले पनि है।
दाइको भिडियोहरू आएको छ नि?
दाईको बुवा सिरियल आएको छ है साथीहरू, बुवा सिरियल। अहिले कति गएको छ रे भाग?
अहिले दुई भागमा पुगेको छ, अब तिन भाग।
दुई भाग गएको छ नि? मैले हेरेको थिएँ नि दाइ फेरि, थाहा छैन?
हजुर, हेरिदिनु पऱ्यो।
मेरोबाट तर्फबाट हुने काम सबै गरेको छु नि दाइ फेरि।
हजुर, हस्।
दाईहरूले क्रिएट गर्नुभएको बुवा सिरियल भर्खर भाग 2 आएको छ। एकदमै राम्रो छ है। त्यसमा मेरो साथी समिक ओली पनि खेल्नु भएको छ होइन, उहाँको पनि अभिनय रहेको छ। एकदमै राम्रो, एकदमै मन परेको छ मलाई उक्त सिरियल, दाईहरूले क्रिएट गरेको सिरियल। त्यसको कन्टेन्ट एकदमै राम्रो छ। सबैजनाले युट्युबमा गएर बुवा सिरियल लेखेर सर्च गरेर हेरिदिनु होला। म यस सानो भ्लगबाट हजुरहरूलाई भन्न चाहन्छु है। हाम्रो चञ्चल दाई एकदमै व्यस्त है, व्यस्त अस्त व्यस्त हुनुहुन्छ। अनि नयाँ ताजा के छ दाई?
त्यस्तो खासै अहिलेलाई नयाँ ताजा छैन, भोलि अब सुटिङको लागि तयारी हुँदैछ।
तपाईँहरू त एकदमै व्यस्त, अब झन् व्यस्त है।
हजुर, धन्यवाद।
तपाईँहरूको बुवा सिरियल मैले भाग 2 पनि हेरिसकेँ है, एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
तपाईँको त्यो एक्टिङ, बोल्ने शैली है, हरेक कुराहरू एकदमै राम्रो, एकदमै बेस्ट लाग्यो दाइ मलाई है।
हजुर, होइन, अरू सिक्दैछौँ, अब सिकेपछि होला। हजुर,
अनि यो बुवा सिरियललाई चाहिँ तपाईँहरूले कन्टिन्यू त दिनुहुन्छ नि होइन?
कन्टिन्यू जान्छ।
हजुर
हरेक हप्ताको शनिबार हाम्रो सुटिङ हुन्छ, बुधबार साँझ ठिक 7 बजे रिलिज हुन्छ।
हजुर
नेपाली क्रिएसनबाट हामीले चाहिँ अपलोड गरेका छौँ।
हजुर।
देश विदेश जहाँबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ हेरिदिनु होला र आफ्नो ठाउँको नाम कमेन्ट बक्समा भनिदिनु होला।
च्यानलको नाम के रे?
च्यानलको नाम नेपाली क्रिएसन, नेपाली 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 क्रिएसन।
च्यानलको नाम ए नेपाली नेपाली क्रिएसन।
हजुर, यो लेख्नुभयो भने हाम्रो मात्रै च्यानल आउँछ, त्यसले गर्दा हामीले युनिक नाम नेपाली क्रिएसन राख्यौँ।
ए नेपाली तपाईँ ए ल, हाम्रो दाइ आउनु भएको रहेछ। दाइ कस्तो लाग्यो हाम्रो चञ्चल दाईको पानीपुरी?
पानीपुरी राम्रो छ।
राम्रो लाग्यो नि? दिदी कस्तो लाग्यो त हाम्रो चञ्चल दाईको पानीपुरी?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो नि। एकदमै मान्छे पनि बोली पनि मिठो, पानीपुरी पनि एकदमै मिठो बनाउनुहुन्छ हाम्रो चञ्चल दाईले। म पनि उहाँबाटै प्रेरित भएर उहाँकै नाम राखेको छु दाई। तपाईँले स्वीकृति दिएको हो किन भन्नुहोस् त?
हो हजुर, हो।
दाईकै नाम, उहाँ पनि कान्छा, म पनि कान्छा होइन, उहाँ पनि चुलबुल टाइपको, म पनि चुलबुल टाइपको। त्यसैले दाईबाटै मैले स्वीकृति लिएर चञ्चले मैले पनि हापुरमा राखेको छु दाइ।
धुम मचाउनु भएको छ, सुनेको छु।
हापुरमा
उहाँहरू आउनुहुन्छ, पाहुनाहरू भन्नुहुन्छ, जो हापुरमा चाहिँ धुम मचाउनु भएको छ, तपाईँको शाखा त्यहाँ पनि रहेछ भन्नुहुन्छ।
पाहुनाहरू भन्नुहुन्छ नि, कोही कोही आउनुहुन्छ नि। ए हजुर, तपाईँको दाइ यो त्यो हापुरको शाखा भनेको दाइकै शाखा हो कि है।
हजुर हो, हाम्रै यो शाखा भन्छ। हो, एकदम।
दाइको नाम होइन, दाइबाटै प्रेरित भएर दाइकै स्वीकृति अनुसार मैले नाम क्रिएट गरेको छु हापुरमै। उक्त व्यापार मैले हापुरमै, दाइको जस्तै व्यापार मैले हापुरमै गर्छु है। साथीहरू, आज ठ्याक्कै संयोगवश दाइको पसल लिएर आइपुगेँ, दाइसँग भेट भयो, म एकदमै ह्याप्पी छु दाइ।
आज भेट भयो,
साँच्चै भन्नुपर्दा एकदम ह्याप्पी छु दाइ तपाईँसँग भेट हुनु पाउँदा म।
धन्यवाद।
ल, अनि तपाईँ त अब सिरियल पनि क्रिएट गर्दै हुनुहुन्छ है।
ह्याप्पी हुनु पर्यो। हजुर,
अब तपाईँलाई खासै टाइम पनि अब अलि अपुग अपुग हुन्छ होला सायद दाइ नि?
मिलाएर मिल्ने चिज हो, मिल्छ, अहिलेसम्म ठिकै छ, मिलाइराखेको छ क्या, त्यस्तै छ।
हजुर हजुर हजुर, ठिक छ दाइ, अलि हामी दुई चार बात लाउने छौँ है एकछिनपछि है।
हजुर, हुन्छ।
ल ल साथीहरू, हामीले चिनेको चञ्चले दाईको सिरियल बुवा सिरियलको छोरोको रोलमा नि दाइ, छोरोको रोलमा खेलेको बाबु यिनी हुन् है।
छोरो
बाबु तिम्रो नाम के हो?
प्रिन्स गिरी।
के रे?
प्रिन्स गिरी।
प्रिन्स गिरी। तिमी कति क्लासमा पढ्छौ?
युकेजी।
युकेजीमा पढ्छौ। अनि तिमीलाई उक्त सिरियलमा खेल्दाखेरि, एक्टिङ गर्दाखेरि, बोल्दाखेरि डर लाग्छ लाग्दैन क्यामेराको अगाडि? लाग्दैन? मजासँग फिलिली बोल्छौ नि? ल, यस्तै गरी राम्रोसँग एक्टिङ गर्नु होइन, धेरै धेरै प्रगति गरेको मैले देख्न पाऊँ है बाबु। राम्रोसँग गर्नु ल, ल है। अनि राम्रोसँग पढ्ने पनि है, फेरि पढाइलाई पनि रेगुलर दिने र यो क्षेत्रलाई पनि, यो एक्टिङ क्षेत्रलाई पनि रेगुलर दिनुपर्छ है बाबु।
हस्।
ल, तिमी बुवा सिरियलको एउटा डायलग भनिदिउ त।
बुवा सिरियलको केही एउटा डाइलग।
बाबा छिटो आउनु होला है।
बाबा छिटो आउनु होला है नि। ल राम्रो छ, बाबुको एक्टिङ राम्रो छ, मैले हेरेको छु है, एकदम राम्रो छ। तपाईँहरूले पनि हेरिदिन सक्नुहुन्छ। बाबुले बुवा छोराको रोलमा चाहिँ बाबु खेलेको छन्, बाबुको रोलमा चाहिँ दाइ खेल्नुभएको छ। स्वयं बाबु छोरा हुनुहुन्छ है, यो सिरियलमा चाहिँ स्वयं बाबु छोरा हुनुहुन्छ। अनि अर्को कुरा हाम्रो राजा के कुन रोलमा? ठाकुर साहबको रोलमा चाहिँ हाम्रो राजा ए
प्रशान्त डाङ्गीजी।
जय श्री राधे राधे।
बस। अनि हाम्रो सरको नाम के पर्यो होला?
मेरो नाम प्रेम प्रशान्त डाङ्गी।
हो। हजुरको एक्टिङ मलाई एकदमै मन पर्यो।
Thank you.
है, हजुरले त्यो क्षेत्रमा देखाएको एक्टिङले मलाई चाहिँ विश्वास लाग्यो कि तपाईँ पनि पक्कै पनि कुनै दिन माथि लेभलसम्म पुग्न सक्नुहुन्छ जस्तो मलाई मनमा विश्वास लागेको। हेर्नु सर,
मलाई पनि त्यो लाग्छ, तर हामीलाई माथि स्टेजमा अझै माथि बनाउने त दर्शकहरूको हो।
हजुर हजुर।
अब उहाँहरूले कतिको माया गर्नुहुन्छ, त्यही अनुसारले अब हामी अगाडि बढ्ने हो।
हजुर,
हामीसँग त कला छ, सानोतिनो कलालाई देखाउँ भनेर हो।
हजुर, ठिक छ।
दर्शकहरूले जे के कस्तो लाग्छ जिज्ञासा राखिदिनु होला।
मेरो हजुरलाई शुभकामना छ।
हजुर।
तपाईँहरूको यो चालेको पाइला,
हजुर, एकदम।
हरेक पाइला पाइलामा सफलता मिलोस् भन्न चाहन्छु।
हजुर, एकदम। हजुर।
तपाईँ अझै धेरै पोख्त त हुनुहुन्छ, अझै धेरै पोख्त भएको देख्न पाइयोस्, सुनमा सुगन्ध छाइरोस् है, त्यही भन्न चाहन्छु।
हजुर।
अब बाँकी कुरा त फेरि हामी भेट भएकै छौँ, फेरि गर्दै गरौँला है।
भइहाल्छ। कतिपयले त मलाई भजन कीर्तनमा पनि हिँड्छु म प्रोग्रामतिर।
हजुर हजुर।
सप्ताह अनि भागवत सप्ताहहरूमा हिँड्छु, झाँकीहरू गर्छु।
हजुर।
अनि शिव ताण्डवहरू गर्छु।
सबै ताण्डवहरू पनि सबै आउँछ है?
सबै गर्छु।
झाँकीहरू सबै आउँछ नि?
सबै गर्छु।
ल झनै पोख्त हुनुहुन्छ त यहाँ त। होइन है? ल ठिक छ, तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। स्पेसल्ली त thank you त हाम्रो चञ्चल दाईलाई भन्नुपर्छ।
एकदम दाजुकै हो कृपा त।
मेन पर्दा पछाडिको हिरो को छ अरे?
मेन भनेको
दाई हुनुहुन्छ कि? पर्दा पछाडिको हिरो यहाँ हुनुहुन्छ।
एकदम बिल्कुल।
दाईको
हजुर नमस्ते, म बुवा सिरियलको बुवा यानि कि चञ्चले कान्छो भनेर सबैजनाले माया गरिदिनु भएको छ र अझै माया गर्नुहुनेछ भन्ने आशा छ।
हजुर,
धन्यवाद। र कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा छोडिदिन नबिर्सिनु होला र त्यो साइडमा भएको सानो बेलुका जस्तो घन्टीलाई ट्याक्क दबाएर हामीसँग जोडिनु होला।
यो पनि ल
हरेक हप्ताको बुधबार साँझ ठिक 7 बजे आउने नै छ।
ल सबैले मेरा प्यारा प्यारा साथीहरू, मेरा हापुरका साथीहरू सबैजनाले बुवा सिरियल नेपाली नि नेपाली क्रिएसन युट्युबमा गएर नेपाली क्रिएसन्स लेखेर सर्च गर्नुहोला, पहिलो पहिलो नम्बरमा आउँछ है उक्त च्यानल।
नेपाली क्रिएसन,
त्यसभित्र छिरेर बुवा सिरियल मजासँग हेरिदिनु होला। त्यसमा देखिने कमी कमजोरीलाई किटान गरी एउटा सानो सुधार्ने सल्लाह सुझाव एउटा मौका दिनुहोला भन्न चाहन्छु। यति नै आज हजुरहरूलाई हाम्रो दाईहरू अनि हाम्रो राजाहरूसँगको कुराकानी यति नै म टुङ्गाउन चाहन्छु। ल साथीहरू, ठ्याक्कै अहिले चाहिँ म मेरो जिग्री दोस्त है अनि यस बुवा सिरियलका मास्टर अनि अर्को के छ अरे माइला, माइला नामले खेल्नुभएको त्यही रोलमा है एक्टिङ गर्नुभएको मेरो जिग्री दोस्तसँग भेट भइरहेछु ठ्याक्कै अहिले चाहिँ।
हेलो, नमस्ते, स्वागत छ सम्पूर्णलाई।
नमस्ते भनिदिनु पर्यो।
नाम के छ?
चुलबुल भ्लग। बास।
चुलबुल भ्लगमा।
हजुरको नाम भनिदिनु पर्यो।
मेरो नाम समी कोहली।
बुवा सिरियलको मास्टर,
सिरियलको मास्टर र महिला क्यारेक्टरमा
हुनुहुन्छ हाम्रो मेरो दोस्त होइन। सबैजनाले बुवा सिरियल हेरिदिनु होला। युट्युबमा गएर नेपाली क्रिएसन,
नेपाली क्रिएसन सर्च गरेर बुवा सिरियल हेरेर होइन कस्तो लाग्छ लाइक,
सल्लाह सुझाव,
च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। अन्त दाजु त्यो गर्नु चाहिँ नभुले है बड्डा,
त्यो गर्नु चाहिँ नभुले होइन। अनि हाम्रो राजाले अनि राजाहरूको टिमले नयाँ एउटा सिरियल क्रिएट गर्नुभएको छ। सबैजनाले मलाई चिन्ने नचिन्ने सम्पूर्ण मेरा साथीभाइ इष्टमित्र सबैजनाले यो बुवा सिरियल हेरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी ठ्याक्कै नारायणपुर बजारमा छौँ। यो के स्टुडियो? नमुना फोटो स्टुडियोमा छौँ हामी चाहिँ। ठ्याक्कै यही स्टुडियोमा हाम्रो चाहिँ भेट भयो राजासित, ठ्याक्कै दुई चार बात भइरहेको छ। सबैजनाले हेरिदिनु होला। सिरियलको नाम पनि भनिसक्यौँ, सबै कुराहरू भनिसकेका छौँ। राम्रोसँग हेरिदिनु होला र राम्रो नराम्रो सबै कमेन्ट गरिदिनु होला होइन।
सल्लाह सुझाव दिनु होला।
सबै पाइयो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै फिल्टर नगरेर, यहाँनिर यो होइन, यहाँनिर होइन, जस्तो लाग्छ त्यस्तै विथआउट फिल्टर कमेन्ट गरिदिनु।
यो होइन। त्यो चाहिँ मजासँग गरिदिनु होला भन्न चाहन्छु। ठिक छ, हामी धेरै टाइमपछि भेट भयो नि साथी, लङ टाइमपछि।
लङ टाइम, हजुर।
तर हामी दुईवटा भेट हुँदाखेरि एउटा मान्छेलाई धेरै सम्झिरहेको छु यार।
हाम्रो सरोज खड्का।
को होला त्यो? बास, हाम्रो ठुल्दाई।
ठुल्दाई।
ठुल्दाई नि, निकनेम ठुल्दाई होइन। हाम्रो ठुल्दाई त दह्रो मिस गरिरहेको छ है। हाम्रो समीपसँग
हेर्दै हुनुहुन्छ भने यसो हामीलाई सम्पर्कमा आइदिनु होला।
सम्पर्कमा आइदिनु होला होइन। छिट्टै त्यसको निम्तो पठाउनु होला नि।
हो, त्यसको निम्तो छिट्टै पठाउनु होला। सिजन चलिरहेछ।
सिजन चलिरहेछ होइन, जता कतै सिजन चलिरहेछ, त्यसको निम्तो पठाउनु होला र तपाईँसँग छिट्टै भेट्न पाऊँ है, कन्ट्याक्टमा आउनु होला।
कन्ट्याक्ट विहीन हुनुहुन्छ।
कन्ट्याक्ट विहीन हुनुहुन्छ तपाईँ भन्न चाहन्छौँ यही सानो भ्लगबाट है। ल ठिक छ, हामी नारायणपुर बजारमा घुम्ने क्रममा छौँ। आज हाम्रो साथीसँग भेट भएको छ, जमक्का भेट भएको छ। आज जे के के हुनेछ अलि पछि होइन, यो नदेखाऊँ होला भिडियो पनि।
नदेखाउँ होला यो।
ल ठिक छ साथीहरू है त। ल है साथीहरू, म चाहिँ फाइनल्ली घर फर्किँदैछु है अटोमा साथीहरू। नारायणपुर साथीहरूको भेटघाटपछि म घर फाइनल्ली फर्किँदैछु साथीहरू। एकदमै चिसो छ अटोमा चाहिँ है साथीहरू। ल है साथीहरू, फाइनल्ली म चाहिँ नारायणपुरदेखि घर आइसकेँ है। अटोमा एकदमै धेरै चिसो भयो होइन। ठिकै छ साथीहरू, फाइनल्ली आज म बजार पनि घुमेर आएँ है। मेरो छोरो चाहिँ यहाँ एकदम व्यस्त भइरहेछ कि। बाबु के गर्ला छ्यौ? मोबाइल हेर्ला छ्यौ? र होमवर्क गर्यौ? गरेको छैनौ? हो, ठिक छ साथीहरू, आजको यो मेरो दिनचर्या फाइनल्ली कटिसकेको छ। मैले यो क्रिएट गरेको भ्लग हजुरहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको यो मेरो सानो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको रात शुभ रहोस् भन्दै, शुभरात्रि भन्दै बाई बाई। फेरि भोलि नयाँ भ्लगमा भेट्ने नै छौँ साथीहरू, बाई बाई।